दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गरे पनि अन्तिम समयमा सम्हालिन नसक्दा नेपाल साफ अन्डर 20 महिला च्याम्पियनसिपमा घरेलु टोली बंगलादेशसँग पराजित भएको छ। बंगलादेशको राजधानी ढाका स्थित वसुन्धरा किङ्स एरेनामा आइतबार सम्पन्न खेलमा घरेलु टोलीले 3-2 को कठिन जित हात पारेको हो। लगातारको दोस्रो जितसँगै बंगलादेशले उपाधि सम्भावना बलियो बनाएको छ। बंगलादेशले पहिलो खेलमा श्रीलंकामाथि 9-0 को फराकिलो जित निकाल्दै शानदार सुरुवात गरेको थियो। बंगलादेशलाई पराजित गर्दै नेपाललाई शीर्ष स्थानसँगै उपाधि सम्भावना बलियो बनाउने मौका थियो, तर भुटानमाथि 6-1 को शानदार जित हात पारेको नेपाल अन्तिम 5 सेकेन्डमा डिफेन्स लाइनमा नराम्ररी चुक्यो। यो सँगै नेपालको उपाधि सम्भावना कमजोर बनेको छ। यद्यपि नेपालले मालदिप्स र श्रीलंकासँग 2-2 खेल खेल्न बाँकी छ। यस्तै बंगलादेश र भुटानसँग पनि समान 1-1 खेल खेल्न बाँकी छ। बंगलादेशले पनि भुटान र मालदिप्ससँग 2-2 खेल खेल्न बाँकी छ। यी सबै टोली बंगलादेश र नेपालको तुलनामा कमजोर हुन्। पहिलो हाफमा बंगलादेशले 2-0 को अग्रता बनाएको थियो। खेलको 13औं मिनेटमा बंगलादेशले अग्रता बनायो। सिना जहान शिखाले गोल गरिन्। डिफेन्डर गंगा रोकायोले गोल लाइनबाट बचाएको बललाई उनले गोल गरेकी हुन्। यसपछि नेपालले बराबरी गोल फर्काउने मौका गुमायो। 28औं मिनेटमा अनिसा राईको फ्रीकिक प्रहार क्रस बारमा लागेर फर्कियो। 36औं मिनेटमा बंगलादेशले अग्रता दोब्बर गर्यो। गोलकिपर सुजाता तामाङले बललाई राम्ररी समाउन नसक्दा सागोरिकाले गोल गरिन्। दोस्रो हाफको सुरुवातमै दुवै टोली 10-10 खेलाडीमा सीमित भए। नेपालकी डिफेन्डर सिमरन राई र सागोरिकाले एक अर्कामाथि मुक्का वर्षाएपछि रेफ्रीले दुवैलाई रातो कार्ड देखाइन्। नेपालले त्यसको केही समयमा पेनाल्टी पाएर खेलमा फर्किने अवसर पायो। अनिसा राईले गोल गर्दै खेल 2-1 को स्थितिमा ल्याइन्। त्यसपछि 5 मिनेट बाँकी रहँदा काउन्टर अट्याकमा नेपालले बराबरी गोल गर्यो। पूर्णिमा राईको क्रसमा मिना देउवाले गोल गर्दै नेपाललाई 2-2 को स्थितिमा पुर्याइन्। तर बंगलादेशले इन्जुरी समयको 12औं मिनेटमा विजयी गोल गर्यो। श्रीमती तृष्णा रानी सरकारले गोल गर्दै घरेलु टोलीलाई जित दिलाइन्। यो जितले बंगलादेश उपाधिका लागि बलियो प्रत्याशी बनेको छ। तर डबल राउन्ड रोबिनका आधारमा चलिरहेको प्रतियोगितामा नेपालसामु पुनरागमनको अवसर भने हुनेछ। कुल 4 टिम सम्मिलित प्रतियोगिताको अन्तिम खेलमा फेरि एकपटक बंगलादेश र नेपाल नै भिड्नेछन् र यसले नै सम्भवतः च्याम्पियन टिमको निर्णय गर्नेछ। जितले बंगलादेशको 2 खेलबाट 6 अङ्क भएको र शीर्ष स्थानमा छ। नेपाल र भुटान समान 3-3 अङ्कमा छन्। अबको खेलमा बंगलादेशले भुटानको सामना गर्नेछ। नेपाल भने श्रीलंका विरुद्धको खेलमा उत्रनेछ।